नमस्ते, नमस्कार, जय श्रीराम विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? भेरी गुड, म पनि सन्चै छु। के छ त तपाईहरुको पढाइ लेखाइ निरन्तर चलिरहेको छ? हो, जाडो छ, जाडो याममा घरमा न्यानो लुगा लगाएर बस्नुहोला विद्यार्थी भाइ बहिनीहरू, र पढाइलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोला, किनभने practice makes a man perfect. अब तपाईहरुको प्र्याक्टिसै छैन भने त पर्फेक्ट कसरी बन्नुहुन्छ है त? ल, यसरी निरन्तर रूपमा तपाई परीक्षाको लागि राम्ररी तयारी गर्दै गर्नुहोला, पढाइलाई निरन्तरता दिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, हामी न्युमेरिकलका विभिन्न फर्मुलाहरू प्रयोग गरेर हामी किताब टेक्स्ट बुकका न्युमेरिकल सकायौँ। अब अहिले प्र्याक्टिस बुकबाट न्युमेरिकल म तपाईहरुलाई गराउँदैछु। त्यसैले तपाईहरुलाई आज टपिकको बारेमा चर्चा गर्नुभन्दा पहिला म तपाईहरु सम्पूर्णलाई म आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, मेरो यो युट्युब च्यानल निशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। त्यसैले मेरो च्यानलमा जोडिनका लागि तपाईहरु सबभन्दा पहिला मेरो युट्युब प्लेसमा साइटमा गएर भिजिट गर्नुहोला, लाइक र सब्सक्राइब गर्दै तपाईहरु जुड्नुहोला र जुडेर तपाईहरु भिडियोलाई सेयर गर्नुहोला, किनभने तपाईको एउटा सेयरले अरू विद्यार्थी भाइ बहिनीहरू पनि लाई पढ्नमा मद्दत पुर्याउँछ र एक्स्ट्रा फोर्स र एक्स्ट्रा इफोर्ट पाउनेछ विद्यार्थी भाइ बहिनीहरू, र परीक्षामा राम्रो गर्नेछन् है त। त्यसैले आफू पनि पढ्नु र अरूलाई पनि पढाउन मद्दत पुर्याउनु होला है त। अब विद्यार्थी भाइ बहिनीहरू, आज म एपिसोड 30 को रूपमा फेरि क्लास 8 र 9 का विद्यार्थीहरूको लागि महत्त्वपूर्ण न्युमेरिकल लिएर प्र्याक्टिस बुकबाट आज प्रश्न क्वेसन नम्बर 3 को बारेमा आज चर्चा गर्न हामी जाँदैछौँ। त्यसैले तपाईहरूको हातमा कपी र कलम र यता बोर्डतिर ध्यान, बोर्डतिर हेर्नुहोला, म प्रश्न लेख्दैछु। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ प्रश्न छ, स्थिर अवस्थाबाट चल्न सुरु गरेको, सरी यहाँ गल्ती भएछ, सुरु गरेको एउटा पोइन्ट छुटेछ, सुरु गरेको यहाँ छुटेको छ विद्यार्थी भाइ बहिनीहरू। स्थिर अवस्थाबाट चल्न सुरु गरेको मोटरसाइकलको प्रवेग 3 मिटर पर सेकेन्ड स्क्वायर छ भने 24 मिटर पर सेकेन्डको गति लिन कति समय लाग्छ त? यसमा सुरुको गति स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ भने कुनै पनि वस्तुको सुरु गति कति हुन्छ त? हो, त्यहाँ लेख्नु होला, यहाँ प्रश्नबाट अथवा समाधान पनि लेख्न सक्नुहुन्छ। लेख्नु होला, सुरुको गतिलाई यु लिएर जनाइन्छ बराबर 0 मिटर पर सेकेन्ड। त्यसै गरी चल्न सुरु गरेको स्थिर अवस्थाबाट चल्न सुरु गरेको मोटरसाइकलको प्रवेग पनि दिएको छ। प्रवेग भनेको एक्सेलरेसन इङ्ग्लिसमा, यसलाई ए लिएर जनाइन्छ। कति छ त? 3 मिटर प्रति सेकेन्ड स्क्वायर छ भने 24 मिटर पर सेकेन्ड गति, यसको मतलब भयो अन्तिम गति दिएको छ। अन्तिम गतिलाई फाइनल भेलोसिटी भनिन्छ इङ्ग्लिसमा, यसलाई क्यापिटल भी लिएर जनाइन्छ। यहाँ भी बराबर कति छ? 24 मिटर पर सेकेन्ड। गति लिन समय कति, समय निकाल्नु पर्ने हुन्छ। कति समय, समय टी बराबर कति छ त? वाट. अब विद्यार्थी भाइ बहिनीहरू यहाँ लेख्नु होला सूत्रबाट, सूत्र त प्रवेग बराबर निकाल्नु होला, ए बराबर V minus U by T। अब यो टीलाई झिक्नुहोस्, किनभने टी बराबर V minus U by A। कसरी भयो त? यो टीलाई यहाँ ल्याउनु भयो भने ए यहाँ जान्छ, फेरि तपाईँ यहाँ राख्नुभयो भने टी यहाँ जान्छ, होइन भने क्रिस क्रस गरेर पनि गराउँदा हुन्छ। अब भेल्यु राख्नुहोस् त, भी कति छ? भी बराबर 24 माइनस you को मान कति छ? 0 बाई प्रवेगको मान कति छ त? प्रवेग कहाँ गयो? 3 is equal to 24बाट 0 गयो भने 24 बाई 3, 3ले काट्नुहोस् त, भाग गर्नुहोस् त, 3 अठे 24, 8 आयो। 8 के निकाल्नु भयो? समय, यो सेकेन्ड भयो। देयरफोर टी बराबर 8 सेकेन्ड एन्सर भयो। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ यसमा केही दिक्कत छ? यो प्रश्नमा स्थिर अवस्थाबाट चल्न सुरु गरेको मोटरसाइकलको प्रवेग 3 मिटर पर सेकेन्ड स्क्वायर छ भने 24 मिटर पर सेकेन्डको गति लिन कति समय लाग्छ त? यसमा सबभन्दा पहिला याद मानौँ न, यो मोटरसाइकल दिएको छ। यहाँ मोटरसाइकल स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ भनेपछि कुनै पनि वस्तु या अब्जेक्ट स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ भने त्यो वस्तुको सुरुको गति कति हुन्छ त? हो, भेरी गुड, 0। त्यसैले यहाँ 0 लेखियो। त्यसपछि अब प्रवेग छ, प्रवेगको एकाइ त थाहा छ नि तपाईँहरूलाई कि प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यहाँ प्रवेग नदिए पनि मिटर पर सेकेन्ड स्क्वायर छ भने तुरन्त तपाईँहरू बुझ्नु होला यो प्रवेगको मान हो। त प्रवेग ए बराबर 3 मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछि यति प्रवेग छ भने 24 मिटर पर सेकेन्डको गति लिन कति समय लाग्छ त? गति भनेको यहाँ अन्तिम गतिको मान हो, यो अन्तिम गति भी बराबर 24 मिटर पर सेकेन्ड र समय टी बराबर what. प्रवेग सूत्रबाट प्रवेग निकाल्ने सूत्र के हुन्छ त? प्रवेग ए बराबर V minus U by T. अब भी यहाँ ए को मान दिएको छ, टी निकाल्नु पर्यो त टीलाई यहाँ निकाले बारे यहाँ टी को ठाउँमा ए आयो। अब तपाईँहरू यहाँ मान राख्नु होला, भी बराबर 24, यु बराबर 0, ए को मान 3, 24बाट 0 गयो भने 24 अनि 3, 3ले भाग गरेर 24मा कति आयो त? 8 आयो। यो यसको एन्सर भयो। यसमा केही प्रब्लम छ विद्यार्थी भाइ बहिनीहरू? ल विद्यार्थी भाइ बहिनीहरू यहाँ ध्यान दिनु होला, यहाँ केही समस्या छ? अब यही फर्मुलाबाट प्रवेग निकाल्न सकिन्छ, बुझ्नुभयो त? केही प्रब्लम? यसरी ए बराबर पहिला त प्रवेग बराबर V minus U by T हुन्छ, सुरु अन्तिम गति माइनस सुरु गति बाई समय। अब फेरि समयले निकाल्नु पर्यो हामीलाई, यहाँ समय मागेको छ, यहाँ टीलाई झिक्नु होला र टीको ठाउँमा ए राख्नु होला, त्यसपछि सबै मान दिएकै छ, यसरी समय निकाल्नु होला। यसमा केही प्रब्लम छ? ल विद्यार्थी भाइ बहिनी, यसरी सिम्पली तरिकाबाट तपाईँहरू बुझेर प्रश्नमै उत्तर हुन्छ क्या। प्रश्नमा के के कुरा दिएको छ सबै डिनोसनहरू तपाईँहरू यदि राम्ररी बिस्तारै पढ्नुभयो भने परीक्षामा प्यानिक नहुनु होला। न्युमेरिकल हेर्ने बित्तिकै ठुल्ठुला न्युमेरिकल किन नदिएको छ, 2-4 लाइनको 5 लाइनको सेन्टेन्स बेला किन नछ, तपाईँहरू खालि पढ्नु होला कि एकाइ त्यहाँ भौतिक परिमाण आफै भेटिन्छ, त्यो भौतिक परिमाणलाई कसरी जनाइन्छ त्यो सबै कुरा त्यहाँ दिएकै हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब अर्को कुराहरू, अर्को 4 नम्बरको म न्युमेरिकललाई सल्भ गर्ने ट्रिकहरू तरिकाहरू नेक्स्ट भिडियोमा लिएर आउने नै छु। तबसम्म तपाईँहरू राम्ररी बस्नुहोला, राम्ररी पढ्नुहोला।